अब प्रस्तुत छ नाटक एउटा संयोग हारजितको। लेखक रमेश विकल।
किन अरुण, त आजै जान लागिस् कि कसो?
हो बाबा, आजैको प्लेनबाट जान्छु।
किन आजै जानुपर्छ र? 2-4 दिनपछि गए हुन्न?
होइन बा, युनिभर्सिटी खुलिसक्यो, पढाइ चालु हुन्छ, पढाइ छुट्यो भने फेरि।
अरुण, के त हिँड्न लागिसकिस्? यहाँ म चिया तयार गर्दैछु।
त ल्याउन त चिया भएको भए म पनि निस्कन्छु। त 2-4 दिन बस्लास भन्ने सोचेको थिएँ मैले, त्यसैले।
किन र बाबा, केही जरुरी काम छ र मैले बस्नुपर्ने?
त्यस्तै अरू कुरा होइन, यसपालि तेरो कुरा छिन्दिउँ भनेर बर्मेली टोलाका दण्डपाणी कराएर मलाई धरै दिइरहेका छन्। हुन पनि बिचरा किरण पनि त अभेग नै पो देखिसकी।
मैले बुझिनँ बाबा, दण्डपाणी किरण को हुन् ती? उनीहरूसँग मेरो के मतलब?
दण्डपाणीलाई चिन्दैनस् त? बर्मेली टोलाका सुब्बा दण्डपाणी, रमा उनैकी छोरी हो। यसपालि बिए पास गरी जति सक्यो चाँडो उनी छोरीको काम छिन्न चाहन्छन्। त्यसैले 2-4 दिन बसेर टुङ्गो लाएर जा भनेको।
मैले के टुङ्गो लाउने बाबा? मेरो पढाइ त्यसै छ।
के मतलब तेरो? के बिहा नगर्ने विचार? 25 वर्षको भइसकिस्, अब पनि नगरेर के फुलेपछि गर्ने विचार छ?
होइन बाबा, म एमए नसकी।
त एमए सक्न कति बाँकी छ र? 6 महिना न हो। फेरि तँलाई मैले अहिले तुरुन्तै दुला बनेर गइहाल्नुपर्छ भनेको पनि त होइन। अहिले कुराकानी टुङ्ग्याएर राखे आउँदो मङ्सिरमा कि माघमा गरे भइहाल्छ। त्यतिन्जेल तेरो जाँच पनि सकिन्छ।
तर मङ्सिर माघमा बिहा गर्न अहिलेदेखि छिनेर राखेर के गर्ने बाबा? कथम कदाचित।
नचाहिँदा वाहियात कुरा नगर। भन्या बेलामा भन्या जस्तो कुल घरानका भने जस्तो रूप सिप र इलम भएको केटी कहाँ पाइन्छ? अब हामी बुढाबुढी भइसक्यौँ, यति तेरो काम छिन्न पाए ढुक्कसँग मर्न पाउँछ।
तर बाबा, म अहिले बिहा गर्न चाहिँ।
चुप लाग, बहानाबाजी गरेको मलाई मन पर्दैन। 25-26 वर्षको तन्नेरीले मलाई बिहे गर्ने इच्छा छैन भनेको कुरा झुटो बहाना बाहेक केही हुँदैन।
के हो? किन बाबु छोराको गलफत्ती? किन चर्किनु भएको तपाईँ?
हेर न, मैले 2-4 दिन बसेर दण्डपाणीकी छोरी रमाबारे कुरा टुङ्ग्याएर मात्र जा भन्दा तिम्रो छोरो न्याङ न्याङ मुङ गर्छ। तिमी नै भन, त्यत्तिको कुल कुटुम्ब र रूप सिप सबै कुराले पूर्ण भएकी केटी उम्काएर फेरि भने जस्तो कहाँ पाइन्छ हतपति?
त्यो त हो नि। ल चिया जमिना गर्नुहोस् पहिले। त तँलाई के कुरामा अड्काउ पर्यो त अरुण?
होइन आमा, म
किन होइन? पहिले केटी त हेर, अनि चित्त नबुझे भन्नु के कुराको कमी छ त्यो केटीमा? रूपमा रूप छ, इलममा इलम छ। त्यत्तिको सुशील केटी पाइन मुस्किल पर्छ बुझिस्? मैले त दुई चारपल्ट देखिसकेको छु, एकपल्ट देखिस् भने।
त्यसो भनेको होइन आमा, तर
सुन लक्ष्मी, आजकलका केटाहरू हामीलाई बुद्धि छडेका पछौटे सम्झन्छन्। हामीले उनीहरूका लागि जे गर्न लागे पनि उनीहरू आफूमाथि नचाहिँदा अधिकार चलाउन खोजेको सम्झन्छन्, बुझ्यौ? उनीहरूको स्वतन्त्र अस्मितामाथि अनुचित दबाब पारेको भन्ने पूर्वाग्रह पाल्छन्। त्यसैले यिनीहरूसँग बहस गर्नु व्यर्थ छ।
किन अरुण? के त हामीलाई शत्रु ठान्छस्? के हामी तेरो भविष्य बिग्रने गरी कुनै कदम चालौँला?
होइन आमा, तपाईँहरू कुरै बुझ्नुहुन्न मैले भन्न खोजेको।
के बुझ्नुहुन्न? हेर, हामीले यी सबै सोचेर त्यो केटी तेरै लागि रोजेका हौँ।
आमा, मैले तपाईँहरूले मेरो भाग्य बिगार्ने षड्यन्त्र गर्नुभयो, मेरो स्वतन्त्र व्यक्तित्वलाई कुल्चन खोज्नुभयो भन्ने पूर्वाग्रह लिएको होइन आमा। तर म
के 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 तर? के को तर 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 सर मलाई थाहा छैन।
भन् भन्, किन बोल्दैनस् त? तुरुन्त भन्।
आमा, कुरा के भने मैले।
त्यसो भए मेरो अड्कल ठिक हो होइन? भन्, को हो त्यो छडुली? कहाँ के हो त्यो? मुख खोल।
के मुख खोल्छ यसले? यसका अनुहारका रेखाहरू हेर त, तिनले यसका एक एक पोल खोलिहाल्छ।
बा, आफ्नो सही गलत कदमलाई कबुलेर त्यसको असल खराब परिणाम भोग्न डराउने नैतिक साहसहीन आजको पुस्ता छैन। म पनि तपाईँकै छोरो हुँ। हो, मैले आफ्नो भविष्यका लागि जीवनसाथी काठमाडौँमै रोजिसकेको छु। तपाईँहरूले मेरो भविष्यका लागि कुनै चिन्ता लिनु पर्दैन। मेरा बाबा आमाले मेरो भविष्य धमिलिने, मेरो सपना धुलिने गरी कुनै निर्णय लिँदैनन् भन्ने कुरा मलाई थाहा छ बाबा। तर अब म पनि अविवेकी र समझरहित त छैन। के मैले जीवनको यस पक्षमा पनि आफ्ना आमा बाबुलाई सघाउँदा मैले अनुचित गरेँ? मेरो रुचि र आदर्श हजुरहरूको रुचि र आदर्शसँग नबाजेर बरु मेल नै खानेछ बाबा।
ठिक छ, ठिक छ लक्ष्मी, आजको युग तिम्रो हाम्रो होइन, यिनीहरूकै हो, यिनीहरूकै चल्न देऊ। त त्यो केटी को हो? कस्तो कुल घरान हो? के हैसियत कि कसकी छोरी हो त्यो? कुन जातकी हो? यति जान्ने हक त हाम्रो पनि त छ कि?
बाबा, कुल र घरान भन्ने कुरा गुण र चरित्रले निधो गर्ने कुरो हो। कुल र घरान आफैमा केही होइन। अनि जात र हैसियत यो पनि जन्मले होइन, कर्मले निर्क्योल गर्छ। तपाईँ पनि जन्मको होइन, कर्मको जात मान्नुहुन्छ होइन र? त्यसैले मैले कुल, हैसियत र जात होइन, विद्याशील, चरित्र र स्वभाव हेरेर निर्क्योलमा आएको छु।
तेरो विचार ठिक हो, तर कुनै कुनै विचार सिद्धान्तसम्म मात्र ठिक हुन्छ, व्यवहारमा होइन। किनभने व्यवहार समाजसँग सम्बन्ध राख्छ, विचार व्यक्तिसम्म सीमित हुन्छ, बुझिस्?
तर सत्य विचार छ भने बाबा, त्यसले व्यक्तिको सीमा तोडेर समाजको भन्न सक्छ। ढिलो चाँडो सत्यलाई, प्रकाशलाई स्वीकार्न समाजले बाध्य हुनै पर्छ।
सुनौ त केटीको शील स्वभाव।
शील, स्वभाव र चरित्र अनि रूप त्यस्तै छ जस्तो मेरा मान्य पितृहरूले आफ्नो घरभित्री नै बुहारीमा हुनुपर्छ भन्ने कल्पना गरेका छन्। आमा, विद्याको हकमा ऊ पनि मसँगै एमए फाइनल दिँदैछ। संस्कार चाहिँ एउटी विदुषी आमाद्वारा पालिएकी मध्यमवर्गीय केटीको हो।
के बाबु छैन उसको?
होलान् कतै, तर छोरी पेटैमा छँदा पत्नीलाई त्यागेर गएका रे।
यस कुराले आमा चाहिँको चरित्रमा शङ्का गर्ने ठाउँ दिँदैन?
आमाको किन, बाबुको चरित्रमा शङ्का गर्न सकिन्न र आमा? बाबुको बेइमानीमाथि।
भइगयो लक्ष्मी, जान देऊ। तर मलाई दण्डपाणीको अगाडि गएर उभिन अलिकति लाज हुने भयो, त्यति हो। भला लाज बचाएर क्षमा माग्नु पर्ला।
के तपाईँ आफूले जन्माएको यस नाथुको कुरामा लागेर दण्डपाणी सुब्बा जस्ता कुलीन सज्जनको दिलमा चोट लगाउन सक्नुहुन्छ?
के गर्छौ लक्ष्मी, तिम्रो हाम्रो समय छैन, समय बदलिसक्यो। यो समयको बेलसँग अड्किएर अडिन खोज्यो भने किनाराको रुख चाहिँ उखेलिनु पर्ने छ हामीले। त्यसैले एकपल्ट आफ्नो समझदार र विद्वान छोराको विवेकमाथि पनि त भर परौँ अब।
बाबा, म पनि हजुरहरूकै छोरो हुँ। तिर्खा लाग्दैमा नालीमा मुख गाडेर तिर्खा मेट्ने संस्कार मैले पनि त पाएको होइन। म माथि हजुरहरूले गरेको विश्वास र आदर्शमा धक्का लाग्ने छैन बाबा।
ठिक छ, ठिक छ, म तेरो आजको नयाँ पुस्ताको विवेकमाथि अविश्वास गर्न चाहन्न, तर मेरो पनि मर्यादा राख्नुपर्छ तैँले।
बाबा, हजुरको मर्यादा म 100 टाउकाले टेकेर राख्नेछु बाबा, सङ्केत मात्र होस् न।
सुन, कुल घरान, हैसियत र जातपात भन्ने कुरा इतिहासका हुन् भनेर तैँले भनिस्, ठिक छ। सिद्धान्तका रूपमा म पनि यही मान्यता राख्छु, तर त्यसबारे अब मेरो उजुर पनि छैन। तर संस्कार, चरित्र, शील, स्वभाव, रूप, गुण यी सबका बारेमा एकपल्ट आफ्नै आँखाले हेरेर मन्जुरी दिन चाहन्छु। भन्, तँलाई यति कुरा मन्जुर छ?
बाबा, यसभन्दा उत्तम कुरा के हुन सक्छ? यसबाट त हजुरको कुलमा बुहारी बनेर भित्रिने केटीको शील संस्कारको मात्र होइन, मेरो रुचि र विवेक अनि आदर्शको पनि परीक्षा हुनेछ बाबा। म आफ्नो शुद्ध रुचि, मर्यादापूर्ण आदर्शलाई प्रत्यक्ष रूपमा प्रमाणित गर्ने अवसर पाउनेछु।
तपाईँ पनि
दुःख नमान लक्ष्मी, म यही महिनाभित्र कुनै दिन काठमाडौँ गएर तिम्रो छोराकी आदर्श केटीसँग र उसकी आमासँग भेट गरेर सब कुरा राम्ररी जाँचेर बुझेर मात्र निर्क्यौल गरौँला।
त्यसो भए म अहिले बिदा हुन्छु बाबा। प्लेनको समय हुन लाग्यो। बाबाको काठमाडौँ आउने सूचना त पाउने नै छु।
लौ त, कस्तै बेलामा पनि विवेक नगुमाए।
राम्ररी जानु बाबु। सन्चो बिसन्चोको याद राख्नु, खानपानको याद राख्नु, हेलचक्राइ नगर्नु बाबु।
हस् आमा, दर्शन गरेँ।
भो भो भो, सत सत आयु होस्, आयुष्मान भव।
को ह तल? को?
म आमा, म।
को म? ए अरुण? ओहो, उषा, ए उषा, जान ढोका खोल्दे उषा।
को आमा? को आएको तल?
जान आफै हेर, ढोका खोल्दै गएर।
ओहो अरुण, आमै कहिले आउनुभएको? आउँछु भनेर थाहा पनि नदिने?
थाहा दिएर आएको भए त तिम्रो यस्तो अनुहार हेर्न कसरी पाइन्थ्यो र?
कस्तो अनुहार?
यस्तै के रे, कुनै नचिताएको वरदान पोल्टामा पर्दा हुने जस्तो।
होइन, टाढादेखि आएको मान्छे थकाइ लाग्यो होला। पहिले नुहाउने धुवाउने चिया चमेना गराउने बन्दोबस्त गर्नु नि, अनि जति गफ गर्न मन लाग्छ गर्नु। खालि कुरामा मात्र जेल छ यो केटी।
होइन आमा, म भैरवाबाट आएको त 4-5 दिन भइसक्यो।
ए, आएको चाहिँ 4-5 दिन भयो, दर्शन दिने कृपा चाहिँ आज मात्रै। देख्नुभयो आमा, हामी कति परचक्री भइसकेछौँ त।
होइन उषा, तिमी कुरै नबुझी झट्टै रिसाउँछौ। मैले त्यस्तो ठानेको भए म आइरहन्थेँ यहाँ। त्यस्तै कामले म यहाँ।
लौ तिमीहरू कुरा गर्दै गर, म खाजा तयार गरेर लिएर आउँछु।
ओहो, के त्यस्तो मभन्दा पनि जरुरी काम पर्यो? सुनिहालौँ न म पनि।
उषाजी, अब चाँडै नै मेरो बिहा हुँदैछ। त्यही काममा अल्मलिएर म यतातिर आउन नपाएको।
के तिम्रो विवाह?
किन मेरो बिहा हुनुहुन्न र? के म चाहिँ सधैँ नागै बसौँ?
मैले त्यसो भनेको होइन, तर
के त बरु सोध न, मैले आफ्नी जीवनसङ्गिनी बनाउन खोजेकी केटी को हो, त्यो कस्ती छ, कहाँ की हो, त्यो सोध न।
हो अरुण, मलाई कसैको जीवनमा दखल दिने के अधिकार? तपाईँको जीवन सुखी होस्, जहाँ गए पनि तपाईँ प्रसन्न रहनुहोस्। मलाई यतिमै पुग्छ अरुण।
होइन उषा, तिमीले त्यो सबै त जान्नै पर्छ, तिमीले सुन्नै पर्छ।
मलाई कसैको केटीको बारेमा सुन्नु परेको छैन अरुण। बरु मलाई सन्चो छैन अरुण, तपाईँ जानुहोस्, तपाईँ जानुहोस्।
ओहो उषा उषा उषा, सुन सुन सुन, तिमी किन भागेको? तिमीले त सुन्नै पर्छ, नसुनिकन त सुखै पाउँदिनौ। त्यो केटी तिमी जस्तै राम्री, तिमी जस्तै पढेकी, कतिसम्म भने सबै स्वभाव हावभाव र नाउँ पनि तिम्रै भएकी केटी छ, बुझ्यौ?
अरुण, तिमी त्यहाँ विवाह गर्न जाँदैछौ, गर, मलाई कुनै नाइनास्ती छैन अरुण। तर मैले जुन ठाउँमा बस्ने सपना देखेकी थिएँ त्यस ठाउँमा अर्की केटी बस्न आउँदैछ भन्ने तितो सत्य सुनाए मलाई किन दुःख दिनुहुन्छ? मलाई छोड्नुहोस्।
हेर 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 हेर, कति चाँडै आँसु आएको। त्यसैले त स्वास्नी मान्छे भनेको नि। लाटी, त्यो केटीहरू कोही होइन भनिदिउँ, त्यो केटी तिमी नै हो।
मसँग भयो, पहिले चाहिँ चोट लगाएर अहिले चाहिँ मलम लाउनु पर्दैन। तपाईँ चाहे जोसँग विवाह गर्नुहोस्, तर तपाईँ सुखी रहनुहोस्, मेरो यही कामना छ कि।
त के तिमीले तिमी बाहेक अर्कोसँग म सुखी हुन सक्छु भन्ने ठानेकी छेउ? उषा, बाबा तिमीलाई हेर्न, तिम्रो आमासँग औपचारिक कुरा गर्न आज आउनुहुँदैछ। उहाँ कुनै पनि बेला आइपुग्नुहुन्छ, बुझ्यौ? यहाँ मैले यहाँको प्रष्ट ठेगाना दिएर आएको छु।
ओह अरुण, तर मलाई डर लाग्छ, बाको अगाडि कतै म उटपट्याङ आचरण नगरिदिउँ। भन, मैले उहाँको अगाडि के गर्नुपर्छ, कसरी देखिनुपर्छ?
उषा, तिमीले केही गर्नु पर्दैन। जे गर्नु छ तिम्रो यो प्यारो अनुहार, निर्मल र निर्दोष आँखा र चोखो बालकको चाहिँ मुस्कानले गरिहाल्छ नि।
तपाईँ त छे।
ल पहिला चिया चमेना अनि गफ। त अरुण, तिम्रो घरको हालचाल के छ नि?
ठिक छ आमा, बा काठमाडौँ आइसक्नु भएको छ। अहिले तपाईँलाई भेट्न, तपाईँसँग कुरा गर्न आउँदै हुनुहुन्छ यहाँ।
हँ, तिम्रो बा मसँग भेट्न आउँदै हुनुहुन्छ? त तिम्रो बा?
हो आमा, उषालाई हेर्न, उसको कुरा छिन्न।
उषाको कुरा रे? के तिमीले उषाको बारेमा बासँग?
हो आमा, मैले कुरा गरेँ, त्यसैले त उहाँ आउँदै हुनुहुन्छ यहाँ।
अरुण, मलाई तिमीहरू दुईको यो जोडी फुलेर फलेर सुवास देओस् भन्ने ठुलो इच्छा पनि छ र यो देख्न पनि म हतारिएकी पनि छु। तर मलाई तिम्रो परिवारतर्फबाट डर छ अरुण। मेरो सामाजिक आर्थिक स्थिति, मेरो परित्यक्ताको जीवन कथा बुझेपछि कतै तिम्रो बाले यसलाई स्वीकार गर्नुहोला, कतै अपमानित र लाञ्छित त हुनु पर्दैन मैले अरुण।
होइन आमा, उहाँलाई ती सबै कुरा मैले बताइसकेको छु। मेरो बा कतिपय कुरामा पुरानो परिपाटीलाई मान्ने भएर पनि जीवनका मूल समस्याहरूका सम्बन्धमा युगको आवाजलाई सुन्ने, नयाँ पुस्ताको सपना, इच्छा, आकाङ्क्षालाई चिन्ने हुनुहुन्छ। उहाँतिरबाट तपाईँले शङ्का लिनै पर्दैन आमा।
तर बाबु, समाजको शासन ज्यादै क्रूर र धेरै कुरामा घिन लाग्दो पनि हुन्छ। लड्त र आत्मबलले त्यससँग जुझ्न सक्दैन। हुन त आज बाहिरबाट हेर्दा समाजको मान्यता र सोचाइमा धेरै फरक आइसकेको छ, तर त्यो व्यक्तिगत स्तरसम्म मात्रै सीमित छ र अझ चरित्रको गलित पक्षमा मात्र यो बगेको देखिन्न। जीवनको मूल समस्यालाई लिएर त समाज मूल रूपमा उही छ, उही क्रूर, दमनकारी, सङ्कुचित र कठोर। त्यसैले
आमा, तपाईँको शङ्का निर्मूल छ आमा। त्यसैले त बा स्वयं यहाँ आउँदै हुनुहुन्छ।
मलाई शङ्का त लाग्छ नै बा। म खसम छँदै राणीको झैँ जीवन बिताउन परेकी अभागी आइमाई। यस स्थितिमा परेकी आइमाईलाई समाजले कति कुरा काट्छ, कति हिलो छ्याप्छ, त्यो तिमीलाई थाहा छ। अनि उषा गर्भैमा छँदा बाबुबाट त्यागिएकी, उसलाई समाजले कुन आँखाले हेर्छ त्यो पनि तिमीले बुझेका छौ। त यो स्थितिमा हो, यी सब अमेल स्थितिलाई ढल्ने पूर्ण सक्थ्यो, तर मसँग त्यो पनि त छैन।
आमा, मैले भनिहालेँ, मेरो बाबा त्यति साँगुरो मन मस्तिष्कको हुनुहुन्न। उहाँ यी सब कुरा बुझिकन नै आउँदै हुनुहुन्छ आमा।
ल, तिमीहरूको सपना भत्कन नपाओस्।
अरुण, साँच्चै।
चाहिँ आमाले भने जस्तो यहाँ आएपछि बाले भन्नु भएन भने?
धन्दा नमान उषा, मेरो बासँग साक्षात भएपछि नै तिमी उहाँलाई चिन्न सक्नेछौ।
मलाई तपाईँको विवेकमाथि विश्वास छ अरुण।
विश्वासमै त संसार अडेको छ उषा। सुन्यौ, सामाजिक सङ्कीर्णताको पहरो फोरेर मात्र नयाँ संसारको बिरुवा अङ्कुराउन सक्छ। पहरोसँग जुत्दा यो धुलिन पनि सक्छ, तर मलाई बाको न्यायमाथि विश्वास छ, बुझ्यौ?
हो अरुण, मलाई तपाईँको विवेकमाथि विश्वास छ। तर आकाशमा अरुण उदाएर उषा मुस्काउन लाग्दा आकाश बदले र कुहिरोले ढाक्ने गर्छ। त्यसैले अलिक डर लाग्छ अरुण।
ओ ल उषा, हेर हेर, ओ बा पनि आइपुग्नु भयो जस्तो छ।
यही हो घर?
यही हो बाबा। यता त्यता अँध्यारो छ बाबा, यता।
नमस्कार बाबा, यता यता राजोस् न।
हो,
यही हो बाबा उषा।
नमस्कार नमस्कार। सौभाग्यवती भए। तिमीले पनि अरुणसँगै एमए दिए कि? ल, तिम्रो निधार त उच्च छ, भृकुटी फराक। तिमी जहाँ गए पनि त्यस ठाउँलाई उज्यालो तुल्याउनेछौ। म सन्तुष्ट छु। आमा खोइ त? म उहाँसँगै कुरा गरेर सब कुरा छिनफान गरेर जान्छु।
आमा, आमा माथि चिया तयार गर्दै हुनुहुन्छ, म बोलाउँछु है। आमा, ए आमा, आमा,
लौ लौ आए आए। तपाईँ?
सीता, तिमी यिनै हुन् तिम्री आमा? अरुण,
बाबा, बाबा, के भयो हजुरलाई?
आमा, आमा, के भयो तपाईँलाई? किन के भयो?
अरुण, अरुण, मलाई यहाँबाट लैजा अरुण, लगिहाल यहाँबाट। अरुण, यस घरबाट मलाई लगिहाल। ओहो अरुण, रिङ्गटा लाग्यो मलाई। अरुण, हिँड हिँड हिँड, त पनि यहाँबाट तुरुन्तै हिँड अरुण।
बाबा, बाबा, के भयो बाबा तपाईँलाई? के भयो, के भयो?
अरुण, सुनिनस् तैँले? अरुण,
तर किन बाबा, किन किन?
त जान्नस् पाजी, त नदान।
अरुण, किन के भएको तिम्रो बाबालाई? के उहाँलाई हिस्टेरिया रोग छ अरुण?
मलाई केही थाहा छैन उषा, मलाई केही पनि थाहा छैन। उहाँलाई यस किसिमको रोग भएको यसअघि मलाई थाहा छैन।
आमा, तपाईँ नै भन्नुहोस् न, के भएको अरुणको बाबालाई? तपाईँलाई के भयो आमा? किन तपाईँको अनुहार त्यस्तो भएको उहाँलाई देख्न साथ?
अदृष्ट महाकालको खेल भनेको यही हो छोरी। कसैले यसलाई संयोग र नियति पनि भन्छन्, तर परिणाम चाहिँ अब तिमी दुईले आफ्नो छातीभित्र अङ्कुराएको सपनाको मुनालाई निमट्नु पर्यो।
आमा, ओह, यसको मतलब बाबाले हाम्रो सम्बन्ध मन्जुर गर्नु भएन। तर धन्दा नमान उषा, म सम्पूर्ण समाज र आमा बाबुसँग उनीहरूको अजेय शक्तिसँग जुधेर पनि म
तर तिमीले जति जुधे पनि तिम्रो जितहरू तिम्रो बाबा र अरूले मात्र होइन, म पनि मन्जुर गर्थिनँ यो सम्बन्ध।
तर किन आमा, किन
मेरा अबोध केटाकेटी हो, यो सम्बन्ध हुन सक्दैन बाबा, यो सम्बन्ध हुनै सक्दैन।
किन आमा, भन न आमा, किन?
किन? किनभने तिमीहरू दाजु बहिनी हौ। कमसे कम हाम्रो र अरू सबै कहलाइने समाजमा हुँदैन बाबा, यो सब हुने गरेको छैन।
आमा, तपाईँ
आमा, आमा, के यो सत्य हो आमा? तपाईँ के भन्दै हुनुहुन्छ?
होइन आमा, तपाईँ अरुणको बाबा।
हो हो बाबा, त्यो अघि आएर भागी जाने व्यक्ति नै अरुणको बाबा हो भने तिमीलाई गर्वैमा त्यागेर जाने तिम्रो निर्दयी बाबु पनि त्यही हो। त्यही हो मेरो लोग्ने, जसले मेरो अबोध नारीत्व लुटेर पछि मलाई वैधव्य चाहिँ जीवन बिताउन विवश छाडेर आफू कायर चाहिँ भाग्यो। हो मेरो छोरी, म के गरौँ, म के गरौँ भन, म के गरौँ? तेरो नियति, तिमीहरूको कलिलो सपना, म के गरौँ?
आमा, आमा, म पनि के गरौँ आमा?
ओहो, यदि यो सत्य हो भने, यो सत्य हो भने, उषा, धन्दा नमान मेरी बहिनी, धन्दा नमान। तिमीलाई मैले र मलाई तिमीले जुन रूपमा पाउने सपना देखेथ्यौ त्यस रूपमा नपाए पनि क्षणहरूको पवित्र, झन् बलियो, झन् बलियो ममताका रूपमा पायौँ बहिनी। यो हाम्रो हार देखिए पनि जित हो। आमा, आमा, तपाईँ पनि दुःख नमान्नुहोस्। जुन समाजको डरले नपुंसक झैँ मेरा बाबाले तपाईँ जस्तै निर्दोष पवित्र नारीलाई दुःख र बर्बादीको धापमा जाकेर आफू किनारा तर्किनुभयो, त्यस बाबुको अपराधको प्रायश्चित म गर्छु आमा। म उनका अगाडि उभिएर भन्छु, यी मेरी आमा हुन्, तपाईँको अन्यायले पीडित आमा। यो मेरो बहिनी हो उषा, तपाईँको अन्यायकी शिकार र मैले आफ्नो जीवनको ठूलो हारबाट प्राप्त गरेकी बहिनी। तर भाग्यले हामीसँग खेलवाड गर्न खोजेर पनि त सकेन। उल्टो ऊ आफै हार्यो, ऊ आफै हार्यो। उल्टो ऊ हाम्रो भाग्य नै हार्यो, भाग्य नै हार्यो आमा, हामीसित हाम्रो भाग्य नै हार्यो।
अरुण, अरुण, तिमी म तिम्रो आमाकी सौता भनेर जानेर पनि।
मेरी आमाकी सौता होइन, मेरो बाबुले अन्याय गरेर मिल्काएकी मेरी आमा। अब मेरो सामु समाजको क्रूरताको सम्पूर्ण कुरूप पहरो आएर उभिए पनि म त्यसलाई फोरेर भन्छु, यी मेरी आमा, यो मेरो बहिनी। दुःख नमान मेरी बहिनी, आजदेखि तिम्रो र आमाको सम्पूर्ण भार, सम्पूर्ण दायित्व म लिन्छु। म मेरी आमालाई उसको हक दिलाउँछु।
अरुण, म मेरो दाजु।
बाबु, अरुण, मेरो मेरो छोरा, मेरो छोरा।
आमा, आमा।
अहिले सुन्दै हुनुहुन्थ्यो नाटक एउटा संयोग हारजितको। पात्रहरू सिद्धान्तराम जोशी, सुशीला रायमाझी, उदय खनाल, शारदा र शोभा श्रेष्ठ। ध्वनि सम्पादन तथा रेकर्डिस्ट अमिर बज्राचार्य। निर्देशन हरिप्रसाद रिमाल।